अकबर र महेश दासको जम्काभेट। हिन्दुस्तानका बादशाह अकबर सानैदेखि घोडचढीमा निकै रुचि राख्दथे। उनी विद्यालयबाट भागी भागी घोडचढीमा निस्कन्थे। अकबरलाई पढाइमा भन्दा घोडचढीमा बढी रुचि छ भन्ने सबै शिक्षकहरूलाई पनि थाहा थियो। सानैदेखिको रुचि र निरन्तर अभ्यासबाट उनी घोडचढी कलामा पारङ्गत भइसकेका थिए। घोडचढीमा उनलाई कसैले पनि जित्न सक्दैनथ्यो। एक दिन अकबर बाघको शिकार गर्न जाने निधो गरे। उनले घोडचढीमा दक्ष आफ्ना सैनिकहरूलाई साथमा लिई जंगलतर्फ प्रस्थान गरे। आधा दिनको यात्रापछि पनि कहीँ कतै जंगल भेटिएन। चर्को घाम, धुलै धुलोको सडक र लामो यात्रापछि थाकेर लखतरान भएका अकबर घोडाबाट उत्रिए। घोडालाई नजिकैको एउटा रुखमा बाँधी आफू पनि त्यही रुखको फेदमा अडेस लगाई आराम गर्न लागे। उनका सैनिकहरूले पनि घोडालाई रुखको फेदमा बाँधेर रुखको छारीमा सुस्ताउन लागे। दिनको 4 बजिसकेको थियो। सबैलाई बाटो बिराएको महसुस भयो। अब के गर्ने? शिकार खेल्न नपाएर निराश भएका राजा अकबरको निमित्त दरबार फर्किने बाहेक अर्को कुनै विकल्प थिएन। राजाको आदेशअनुसार सबै दरबारतर्फ फर्किए। तेज गतिमा कुदिरहेका उनीहरू यस्तो ठाउँमा पुगे जहाँ बाटाहरू तीनतिर बाँडिएका थिए। सबैलाई कुन बाटो जाने भन्ने भयो। दोधारमा पर्यो। उनीहरू अन्यलमा पर्यो। अचानक आफूहरूतर्फ आइरहेको एउटा बालकमा उनीहरूको आँखा पर्यो। बालक स्थानीय बासिन्दा जस्तो देखिएकोले आगरा जाने बाटो उसलाई पक्कै थाहा हुनुपर्छ भन्ने राजालाई लाग्यो। राजाले बालकलाई सम्बोधन गरेर भने, हे बालक, के तिमी यसै गाउँका बासिन्दा हौ? बालकले पनि आत्मविश्वास र निर्भयतापूर्वक भन्यो, हो, म यही गाउँको हुँ। भन्नुहोस्, म तपाईँहरूलाई के मद्दत गरौँ? हामी सबैजना आगरा जाने बाटो भुलेर अलमलमा परेका छौँ। तिमी हामीलाई यी तीन बाटोमध्ये कुन बाटो आगरातर्फ जान्छ बताउन सक्छौ भनेर राजा अकबरले प्रश्न गर्यो। बादशाहको यस्तो प्रश्न सुनेर बालक पेट मिची मिची हाँस्न थाल्यो र भन्यो, हजुर, बाटो आफै कतै जाँदैन, मानिस बाटोबाट जान्छन्। बाटो त सधैँ एकै ठाउँमा रहन्छ। के यति कुरा पनि हजुरहरूलाई थाहा छैन? यति भन्दै फेरि बालक हाँस्न थाले। सामान्यतया अकबर रिसाहा थिए। बालकले दिएको उत्तर र उसको व्यवहारबाट राजाको स्वभाव राम्रैसँग बुझेका सैनिकहरू स्तब्ध थिए। एक आपसमा मुखामुख गर्न लागे। राजा अकबरले अहिलेसम्म यस्तो निडर र साहसी बालक देखेका थिएनन्। उनी आश्चर्यमा परे। आफ्नै सुरमा हिँडिरहेको बालकलाई एकछिन हेरेर राजा पनि हा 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 गर्दै हाँस्न लागे। राजा हाँसेको देखेर अरू सबै सैनिकहरू पनि खुलेर हाँस्न लागे। बालकको उत्तर सुनेर चकित भएका राजाले प्रेमपूर्वक सोधे, तिम्रो नाम के हो? मेरो नाम महेश दास हो। के म पनि हजुरको परिचय पाउन सक्छु? आत्मविश्वाससहित बालकले भन्यो। आफूले लगाएको हिराको औँठी निकालेर बालकलाई दिँदै राजाले भने, मेरो नाम अकबर हो। म हिन्दुस्तानको बादशाह हुँ। तिमी बुद्धिमान, साहसी र निडर पनि रहेछौ। तिम्रो निडरपन र आत्मविश्वासबाट म अति प्रभावित भएँ। हाम्रो दरबारमा तिमी जस्ता व्यक्तिको खाँचो छ। यदि कहिलेकाहीँ आगरा आयौ भने मेरो दरबारमा आउनु। यो औँठी चौकीदारले देखायो भने उसले मसँग भेट गराइदिनेछ। अहिले हामीलाई अबेर भएको छ, त्यसैले आगरातर्फ जाने बाटो छिट्टो बताइदेऊ। त्यसपछि महेश दासले राजा अकबरको नाम सुन्ने बित्तिकै शिर झुकाएर राजालाई अभिवादन गर्दै राजाले दिएको हिराको औँठी लियो। औँठीलाई ढोगेर खल्तीमा राख्दै उसले हातको इसाराले आगरातर्फ जाने बाटो देखाइदियो। केवल मानिस मात्र बाटोमा यात्रा गर्न सक्छन्, बाटो होइन। यति भन्दै राजाले घोडाको लगाम खिचे। सैनिकहरू पनि बिस्तारै राजाको पछि पछि लागे। राजाले आफूप्रति गरेको मायालु व्यवहारबाट खुसी भएको महेश दासले खल्तीबाट हिराको औँठी निकाल्यो र खेलाउन थाल्यो।
यसरी अकबर र महेशदासको जङ्काभेट भएको थियो। अब अर्को कथा, बहुरूपीको रमिता र महेशदास। राजा अकबरको राजधानी अग्रामा निकै नाम चलेको एकजना बहुरूपी थियो। ऊ बहुरूप धारण गर्न यति सिपालु थियो, कसैले पनि उसले धारणा गरेको सक्कली वा नक्कली छुट्याउन सक्दैनथे। हिन्दुस्तानभर बहुरूपीको खुब चर्चा चलेको थियो। राजा अकबरले पनि बहुरूपीको चर्चा सुने। एक दिन आगरा सहरमा बहुरूपीको प्रदर्शन हुँदै थियो। राजालाई पनि उसको प्रदर्शन हेर्ने मन लाग्यो र परिवारसहित प्रदर्शनी स्थलमा गए। वरिपरि मानिसहरूको भिडले घेरिएको बहुरूपीले सधैँ जस्तो आफ्नो अनेक रूपको प्रदर्शन गर्दै थियो। उसका सबै रूप वास्तविकता जस्तो देखिन्थ्यो। अन्तमा बहुरूपीले साँडेको रूप धारणा गर्यो। वास्तविक साँडेको रूप देखेर सबै मानिसहरू ताली बजाउन थाले। राजा अकबर पनि उक्त प्रदर्शन देखेर छक्क परे। भिडको अघिल्लो भागमा उभिएर रुचिपूर्वक प्रदर्शनी हेरिरहेको एउटा बालक साँडेको रूप देखेर चिच्याउँदै, उफ्राउँदै, ताली पिट्दै, सिट्ठी बजाउँदै थियो। सबैको आँखा त्यस बालकमा थिए। बालकले भुइँबाट एउटा ढुङ्गा टिपेर साँडेलाई हान्यो। केही समयपछि उसले आफूले लगाएको मैलो टोपी निकालेर साँडेलाई लगाइदियो अनि चिच्याउँदै नाच्न थाल्यो। बालकले यस्तो रोमाञ्चक क्रियाकलाप गरेको देखेर अकबरले बालकलाई आफू नजिक बोलाए। बालक पनि सरासर राजा बसेको ठाउँतर्फ गयो र आफूलाई बोलाउनुको कारण सोध्यो। राजाले पनि आफ्नो जिज्ञासा राख्दै भन्यो, तिमीले किन साँडेलाई ढुङ्गा हान्यौ? महाशय, बहुरूपीको प्रदर्शन मलाई साह्रै राम्रो लाग्यो। साँडेको रूप त झनै राम्रो थियो। उक्त साँडेको रूप सक्कली हो या नक्कली हो भन्ने कुरा जान्न मलाई मन लाग्यो। पशुहरूको छालाले सानो कुरा पनि थाहा पाउँछ र शरीर कपाउन थाल्छ। बहुरूपीले आफ्नो क्षमताको पुष्टि गरिसकेको थियो, तर म उसको बुद्धिको पनि परीक्षा लिन चाहन्थे। जब मैले ढुङ्गाले हाने अनि त ऊ काप्न थाल्यो। म गाउँले वातावरणमा हुर्के बढेको हुनाले मैले यी सबै कुरा गरेको हुँ। बालकले निर्धक्कसँग आफ्नो कुरा राजा समक्ष राख्यो। अनि आफूले लगाएको टोपी निकालेर किन साँडेलाई लगाइदियौ त? उत्सुकतापूर्वक अकबरले अर्को प्रश्न राखे। बहुरूपीको योग्यता र दक्षताबाट म अत्यन्तै खुसी भएँ। म उसलाई केही न केही पुरस्कार दिन चाहन्थेँ, तर मसँग केही कुरा थिएन, के गरौँ? त्यसैले मैले टोपी फुकालेर उसलाई लगाइदिएको हुँ। अरूले गरेको असल कामप्रति सम्मान र टोपी लगाइदिनुको कारणबारे बालकले स्पष्ट पार्यो। बालकको बुद्धिमत्ता र चतुराईबाट प्रभावित भएको राजाले मुसु मुसु हाँस्दै भने, राम्रो कामको सम्मान र प्रशंसाको लागि एउटा मैलो टोपी? हजुर, कुनै पनि प्रदर्शनकारीको निमित्त ठूलो कुरा भनेको दर्शकहरूबाट उसलाई पुरस्कार मिल्यो वा मिलेन भन्ने कुरामा निर्भर हुन्छ। पुरस्कारमा उसले के पायो त्यो कुनै पनि ठूलो कुरा होइन। पुरस्कार फूल होस् या आशीर्वाद, सुनको असर्फी होस् या मैलो टोपी, केही फरक पर्दैन। आखिर पुरस्कार त पुरस्कारै हुन्छ। बिना प्रशंसा असर्फीले भरिएको थैलो पनि उसको लागि निरर्थक हुन सक्छ। निर्धक्कसँग बालकले उत्तर दियो। बालकका यस्ता तर्कसङ्गत कुरा सुनेर खुसी भएका राजाले उसको परिचय लिने उद्देश्यले सोधे, तिमी को हौ, कहाँबाट आएका हौ? हजुर, मेरो नाम महेश दास हो। म भर्खर गाउँबाट सहर आएको हुँ। मेरो माता पिता गाउँमै हुनुहुन्छ। एउटा कुनै राम्रो काम पाउने बित्तिकै घर बस्ने घरको व्यवस्था गर्छु अनि गाउँमा गएर माता पितालाई लिएर आउँछु, आत्मविश्वासको साथ महेश दासले भन्यो। बालकको कुरा उत्सुकतापूर्वक सुनिरहेको राजाले तुरन्त आफ्नो मन्त्रीलाई बोलाएर बालकको माता पितालाई बस्नको निमित्त घरको व्यवस्था गरिदिन र बालकलाई पढाइ लेखाइका लागि राम्रो विद्यालयको बन्दोबस्त गरिदिन व्यवस्था गरे। राजाको आदेशअनुसार मन्त्रीले आगरा सहरभित्र एउटा सुविधा सम्पन्न घरको व्यवस्था गरिदिए। साथै महेशदासको पढाइ लेखाइको निमित्त सम्पूर्ण खर्च राजकोषबाट बेहोरिने गरी विद्यालयमा भर्ना पनि गरिदिए। बालकको बोली, व्यवहार, कुराकानी र उसको विद्वताबाट खुसी भएका राजा त्यहाँबाट आफ्नो दरबारतर्फ प्रस्थान गरे। राजाले आफूमाथि गरेको न्यानो माया ममताबाट खुसी भएको महेशदासले दरबारतर्फ गइरहेको राजालाई टुलु टुलु हेरिरह्यो।
महेश दास दरबारमा पुगे। आफ्नो सम्पूर्ण पढाइ लेखाइ पूरा गरिसकेपछि महेश दासलाई बादशाह अकबर र उनले दिएको औँठीको सम्झना भयो। उनी कामको खोजीमा आगरा दरबार पुगे। दरबारको मूल गेटमा पुगेर चौकीदारसँग भित्र जान दिनको निमित्त अनुरोध गरे। फाटेको र मैलो लुगा लगाएको साधारण गाउँले छिटो राजासँग भेट्न आएको कुराले चौकीदार छक्क परे। ऊ हा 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 गर्दै खित्का छोडी हाँस्न थाल्यो। सुरुमा त महेश दास केही निराश थियो र पनि हरेस खाएन। राजाले दिएको औँठी देखाउँदै भन्यो, हेर्नुहोस् दाइ, राजाले मलाई यो औँठी पनि दिनुभएको छ, नपत्याई हेर्नुहोस्। चौकीदारले राजाले दिएको हिराको औँठीको निरीक्षण गर्यो। ऊ स्तब्ध भयो। उसको हाँसो एक्कासी बन्द भयो। टाउको घुमाएर महेश दासले हेर्यो। पक्कै पनि राजाले बोलाएका हुन् भन्ने कुरामा ऊ विश्वस्त भयो। औँठी आफ्नो हातमा लिएर खेलाउँदै केही नम्र स्वरमा चौकीदारले फेरि भन्यो, हेर भाइ, तिमीलाई राजाले बोलाउनु भएको रहेछ, ठिक छ, म भित्र जान दिन्छु, तर यहाँको एउटा नियम छ। त्यो के हो भने तिमीले राजाबाट जे जति पुरस्कार पाउँछौ ती सबै आधा आधा गरी बाँड्नुपर्छ। के तिमीलाई मन्जुर छ? महेश दासले सजिलैसित टाउको हल्लाई मन्जुर भएको जनायो। चौकीदारले पनि महेश दासलाई दरबारभित्र जाने अनुमति दियो। दरबारभित्र त्यसबेला राजसभाको बैठक चलिरहेको थियो। राजा सिंहासनमा विराजमान थिए। महेश दास राजसभाको प्रवेश गरी सरासर राजसिंहासनतर्फ गयो र उसले राजालाई अभिवादन गर्यो। यसरी पुरानो र मैलो कपडा लगाएको सानो बालक सरासर राजसिंहासन अगाडि गएको देखि सबैजना आश्चर्यमा परे। एक आपसमा मुखामुख गर्न थाले। महेश दासलाई देख्ने बित्तिकै राजालाई पुरानो घटनाको सम्झना भयो। उनले बालकतिर हेरेर भने, हुन त मलाई तिम्रो नामको सम्झना छैन, तर तिम्रो अनुहारबाट म तिमीलाई राम्रोसँग चिन्दछु। तिमी त्यही बालक होइनौ जसले हामीलाई आगराको बाटो देखाइदिएका थियौ? बादशाहले दिएको हिराको औँठी देखाउँदै महेश दासले सहमति जनाएर भन्यो, हो महाराजा, म त्यही बालक हुँ। त्यतिखेर मलाई हजुरले पढाइ लेखाइ पुरा गरी यहाँ आउनु भन्नुभएको थियो, त्यसैले म यहाँ आएको हुँ। तिमी यहाँ आएर धेरै राम्रो गर्यौ। तिमीले हामीलाई ठुलो गुण लगाएका छौ। म अत्यन्तै खुसी छु। माग, तिमी के माग्न चाहन्छौ? प्रसन्न मुद्रामा राजाले भन्यो। महाराजा, हजुर अति नै दयालु राजा हुनुहुन्छ। म हजुरसँग 50 कोर्रा हान्ने पुरस्कार चाहन्छु। कृपया मलाई 50 कोर्रा लगाइयोस्। महेश दासको यस्तो माग सुनेर सभामा उपस्थित सबै स्तब्ध भए। राजालाई पनि आश्चर्य लाग्यो। पक्कै पनि केही रहस्य हुनुपर्छ भन्ने सोचेर राजाले भने, म तिम्रो माग अवश्य पुरा गर्नेछु, तर तिमीले यस्तो माग किन गर्यौ? कारण बताउन सक्छौ? राजाको यस्तो आदेश पाएर महेश दासले चौकीदारले आफूसँग गरेको व्यवहार र पुरस्कार आधा आधा बाँड्नुपर्छ भनी गराएको कबुल सबै बिन्ती गरे। चौकीदारको यस्तो व्यवहार अहिलेसम्म राजालाई भन्ने हिक्मत कसैले पनि गरेका थिएन। उनले तुरुन्त चौकीदारलाई राजसभामा उपस्थित हुन आदेश दिए। चौकीदार सभामा उपस्थित भयो। राजाले चौकीदारलाई 50 कोर्रा हान्न सैनिकहरूलाई आदेश दिए। 50 कोर्रा हान्दै घिसार्दै सैनिकहरूले चौकीदारले दरबारबाट निकालिदिए। साथै गरिब एवं गाउँले सिधासादा जनताहरूको शोषण गरेको र घुस खाएको आरोपमा जागिरबाट पनि निकालिदिए। महेश दासको विद्वता, साहस र चतुराईबाट प्रभावित भएर बादशाहले अकबरले उसलाई आगरा दरबारको मन्त्री पद दिए। केही समयपछि नै महेश दासले अकबरका प्रिय र विश्वासिलो मन्त्रीको रूप लिए र बीरबलको नामले प्रसिद्ध भए। अकबर बीरबलको प्रथम भेटसँग सम्बन्धित विभिन्न भनाइहरू सुनिँदै आएका छन्, तर वास्तविकता पहिलो भेट भने कुन हो त्यसमा कुनै निश्चित स्रोत भेटिएको छैन। बीरबलको लालटिन। राजा अकबर विचित्र स्वभावका थिए। म जस्तो कोही छैन भन्ने घमण्डी र मुखले चिप्लो घस्ने चाप्लुसेलाई राजा अकबर बिल्कुलै मन पराउन्नथे।
एक दिन यस्तै घटना घट्यो। दरबारमा भर्खर नियुक्त भएका दुईजना कर्मचारी आफूले निकै जान्ने बुझ्ने ठान्दथे। राजालाई खुसी पार्न अनावश्यक राजाको प्रशंसा गर्दथे, तर राजा अकबर थाहा नपाए झैँ गर्दथे। पटक पटक दुवैजना राजा समक्ष आएर बिन्ती गरे, महाराज, हामी हजुरका वफादार सेवक हौँ, तर पनि हजुरबाट हामीलाई सेवा गर्ने अवसर कहिल्यै प्राप्त भएको छैन। हजुरको आज्ञाको पालना गर्न पाउनु हाम्रो लागि गौरवको कुरा हुनेछ। ती दुई कर्मचारीहरूको कुरा सुन्दा सुन्दा दिक्क भएका राजाले उनीहरूलाई सेकी झार्ने विचार गर्यो। हेर, तिमीहरू बुद्धिमान र चलाख पनि छौ। मलाई विश्वास छ तिमीहरू जस्तोसुकै गाह्रो काम पनि सजिलैसँग सम्पन्न गर्नेछौ। मैले एउटा कामको जिम्मेवारी तिमीहरूलाई दिने विचार गरेको छु। यदि यो काम 7 दिनभित्र सम्पन्न गर्न सकेनौ भने म तिमीहरूलाई फाँसी दिनेछु। राम्रोसँग सुन, आफूले दिएको काम सम्पन्न गर्ने प्रयास गर। आज पहिलो पटक राजाबाट कुनै कामको जिम्मेवारी प्राप्त हुने कुराले खुसी हुँदै उनीहरूले आफूहरूले गर्नुपर्ने काम शीघ्र बताइदिनको निमित्त आग्रह गरे। कामको जिम्मेवारी दिँदै राजाले भने, सुन, तिमीहरूमध्ये एकले कागजमा हावा र अर्कोले कागजमा आगो लिएर आजको ठिक 7 दिनमा उपस्थित हुनुपर्नेछ, अन्यथा फाँसी दिनेछु भनेर भन्न थाल्यो। राजाको कुरा सुनेर दुवै छक्क परे। राजाबाट यस्तो काम अराइन्छ भन्ने कुराको कल्पना पनि उनीहरूले गरेका थिएनन्। आफ्नै आग्रहबाट यस्ता जिम्मेवारी दिएकोमा उनीहरू असहमति जनाउन सक्ने स्थितिमा पनि थिएनन्। हस् सरकार भन्दै उनीहरू त्यहाँबाट प्रस्थान गरे। एक दिन, 2 दिन, 3 दिन गर्दै क्रमशः 6 दिन बिते। उनीहरूलाई रातमा निन्द्रा न दिनमा भोक भयो। दुब्लाएर सिरुपाते जस्ता भए। कैयौँ पुस्तक पढे, कति मान्छेहरूसँग सोधे, कुनै उपायले पनि सुल्झेन। यत्तिकैमा एकजना मानिसले बिरबलको कुरा सुनेको र बिरबलले नै तिमीहरूलाई बचाउन सक्ने बताउँदै सहायताको लागि बिरबलकोमा जाने सुझाव दियो। उक्त मानिसको सल्लाह बमोजिम उनीहरू बिरबल कहाँ गए र सम्पूर्ण कुराको विवरण प्रस्तुत गरे। घमण्ड र महत्वाकांक्षाले मानिसहरूलाई मृत्युको मुखमा पनि लैजान सक्छ। त्यसैले मानिसले घमण्ड गर्नु हुँदैन। नम्रता र धैर्यता नै मानिसको गहना हो। तिमीहरूमाथि आइपरेको यो सङ्कट तिमीहरूकै घमण्डको परिणाम हो। जब मेरो शरणमा आएका छौ भने शरणको मरण म गर्दिन। राम्रोसँग सुन, भोलि बिहान तिमीहरूमध्ये एकजनाले कागजको पंखा हम्किँदै र अर्कोले कागजको लालटिन बनाई राजा कहाँ जानु। यति गर्यौ भने तिमीहरूदेखि राजा प्रसन्न हुनुहुनेछ र तिमीहरू पनि फाँसीबाट जोगिनेछौ। बिरबलले बताए अनुसार ती दुवैजना एकजना कागजको पंखा र एकजना कागजको लालटिन लिएर राजसभामा उपस्थित भयो। एकजना पंखा हम्किँदै थियो र अर्को लालटिन झुन्डाएर ठिक उभिएको थियो। यो देखेर राजा प्रसन्न भयो। यो काम कसको बुद्धिबाट भएको हो भन्ने उन बुझ्न राजालाई कति पनि गाह्रो भएन। तैपनि उनले बडो कडा स्वरले भन्यो, भन, यो काम सम्पन्न तिमीहरूले कसको सहयोगमा गरेका हौ? राजाको प्रश्न सुनेर दुवैजना शिर झुकाएर एकै स्वरमा बिन्ती गरे, महाराज, हामीलाई मद्दत गर्ने व्यक्ति बिरबल हुन्। यदि बिरबल नभएको भए आज हामी फाँसीमा झुन्डिने थियौँ। सरकार, हामी लाचार छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। दुवैको कुरा सुनेर राजाले भने, अब पक्कै पनि तिमीहरूको बुद्धि ठिक ठाउँमा आयो होला। स्वार्थ पूर्तिको निमित्त चलाकी गर्ने र अर्काले गरेको प्रगति र उन्नतिमा ईर्ष्या गर्ने सबैको यस्तै अवस्था हुन्छ। यति भन्दै राजा अकबरले दुवै कर्मचारीहरूलाई क्षमा गरिदिए। बिरबल र चोरहरू। अकबरको राजधानी आगरा कुनै समय शान्त, रमणीय र सुन्दर सहरको रूपमा प्रसिद्ध थियो। चोरी, डकैती, हिंसा, हत्या र आतंक जस्ता घटना कतै सुनिँदैनथे। तर केही समयदेखि सहरभरि बढ्दै गएको चोरीको घटनाले सबैलाई चिन्तित बनाएको थियो। प्रहरी प्रशासनले न चोरीका घटनाहरू रोक्न सकेको थियो, न चोरहरूलाई समाउन नै। राजा अकबरले शाही प्रहरीको एउटा फौजलाई खटाए, तर पनि त्यो फौजीले पनि चोरीहरूलाई कन्ट्रोल गर्न सकेका थिएनन्। अन्तमा केही उपाय नलागेपछि राजाले बीरबललाई दरबारमा बोलाई सबै समस्याको बेली विस्तार लगाउँदै केही उपाय निकाल्न आदेश गरे। राजाको आदेश बमोजिम सबै घटनाको निरीक्षण गरेपछि मात्र यस विषयमा फैसला गर्ने बिन्ती चढाउँदै बीरबल दरबारबाट घरतिर प्रस्थान गरे। चोरहरूलाई धरपकड गर्ने महत्त्वपूर्ण जिम्मेवारी बोकेर घर पुगेको बीरबलले यस विषयमा गहिरिएर सोचविचार गरे। धेरै समयसम्म सोचविचार गरेपछि उनले एउटा जुक्ति निकाले। आफ्नो जुक्ति अनुसार उनी एकजना चर्चित सुनार कहाँ गए र उनलाई सुझाइ बुझाइ गहना, हिरा तथा जवाहरातको भव्य प्रदर्शनीको लागि सहमति गराए। यस प्रकार राजधानी सहर आगरामा प्रहरीहरूको कडा सुरक्षामा भव्य प्रदर्शनी भयो। हजारौं मानिसहरू उक्त प्रदर्शनीमा आई गहना, हिरा एवं जुवातरात किने र प्रशंसा गर्दै आफआफ्नो घरमा फर्के। प्रदर्शनी सकिएपछि सबै बहुमूल्य गहना, हिरा, जवाहरात आदिलाई एउटा थैलीमा हाली सन्दुकमा राखियो। सुनारको बारम्बारको आग्रह हुँदाहुँदै पनि प्रहरीको पहरा बिना नै सन्दुक त्यहीँ राखियो। चोरहरूको जासुस यी सबै कुरा हेरिरहेको थियो। त्यसैले रातमा चोरहरू बिस्तारै सुनारको घरमा पसे। उनीहरूले जब सन्दुक खोल्न थाले, सन्दुकको आवाज सुनारको कानमा पर्यो। ऊ चिच्याउन थाल्यो। सुनार चिच्याएको आवाज सुनेर चोरहरूले कुले लाम ठोके। त्यतिखेर बीरबल पनि त्यही थिए। उनले तुरुन्तै प्रहरीहरूलाई बोलाएर सहरका प्रत्येक घरमा खानतलासी गर्न अनि उसका हातमा र खुट्टामा अथवा कपडामा रातो रङ लागेको छ भने ती व्यक्तिलाई पक्राउ गर्न आदेश दिए। नभन्दै चोरहरू पक्रिए। ती चोरहरूलाई हतकडी लगाई त्यसै रात राजाको दरबारमा उपस्थित गराइयो। कति प्रयास गर्दा पनि कसैले गर्न नसकेको यत्रो कठिन कार्य बीरबलले सजिलैसँग गरेकोमा बादशाह अकबरले बीरबलको प्रशंसा गर्दै यसको रहस्य जान्ने इच्छा व्यक्त गरे। वास्तविक रहस्य बताउँदै बीरबलले भने, मलाई विश्वास थियो चोरहरू पक्कै पनि सुनारको घरमा आउनेछन् र सन्दुक खोली सबै गहना लिएर भाग्ने प्रयास गर्नेछन्। त्यसैले मैले रात पर्नु अघि नै चुकुल र ताला लगाउने भागमा गाढा रातो रङले पोतिदिएको थिएँ ताकि त्यो रङ रातभरि नसुकोस्। जब चोरहरूले सन्दुक खोले उनीहरूको हात रातो रङले रङ्गिए। बीरबलका कुरा सुनिरहेका प्रहरी अधिकारीले पनि आफ्नो जिज्ञासा प्रकट गरे, मन्त्रीज्यू, सुनारको घरभित्र र घरबाहिर पनि प्रहरीको पहरा राख्न नदिनुको कारण के थियो नि? यदि त्यहाँ प्रहरीको कडा पहरा राखिएको भए चोरहरू सुनारको घरमा आउने हिक्मत नै गर्दैनथे र हामी उनीहरूलाई पक्रन सक्दैनथ्यौँ। वास्तवमा राजाबाट हुकुम हुने बित्तिकै प्रहरीका केही व्यक्तिहरू नै चोरहरूको समूहमा मिलेका हुन सक्छन् भन्ने कुरामा अनुमान मैले गरेको थिएँ। सर्प पनि मर्ने, लाठी पनि नभाँचिने, यसभन्दा उत्तम अर्को उपाय नै थिएन। आफ्नो राज्यमा फैलिएको चोरीको घटनालाई आफ्नो बुद्धि र जुक्ति पुर्याई र चतुराईले रोक्न सहयोग पुर्याएकोमा राजाले बीरबललाई मुरीमुरी धन्यवाद र प्रशंसा गरे।